विचारभन्दा पनि प्र्याग्मेटिजमलाई दिए। प्र्याग्मेटिजम भनेको के हो भने कि हामीसँग दीर्घकालीन दृष्टिकोण स्पष्ट छ, तर हालका लागि हामी कतिपय कुरामा सम्झौता पनि गर्छौँ, कतिपय कुरामा लेनदेन पनि गर्छौँ, मिलेर पनि हिँड्छौँ, छुट्टिन्छौँ पनि, तर बाटो चाहिँ अवरुद्ध भएको छैन। अनि त्यसपछि एउटा कठोर सङ्घर्ष, खास गरी पिएपी कालमा कम्युनिस्ट समर्थक तथा वामपन्थी गुट विरुद्ध यत्रो ठुलो सङ्घर्ष गरेको छ पिएपीले कि त्यो सङ्घर्षले नै चाहिँ युनाइट गरेको हो होल प्रक्रियालाई। हामीले त्यो पनि हेर्नु पर्यो। अनि नेतृत्वलाई नैतिक गम्भीरताका रूपमा बुझ्ने दृष्टि, त मेन इन व्हाइट खालि व्हाइट लुगा लगाएर मात्र होइन, व्हाइट त्यो कल्चर पनि उनीहरूले कायम गरे र एउटा प्रभुत्वको मूल्य जुन थियो, सिङ्गापुर निर्माणमा सहयोगी बनेको जुन अनुशासन थियो, त्यो अनुशासनलाई उनीहरूले निरन्तर कायम गरे। र एक शब्दमा भन्नुपर्दा, एउटा वाक्यमा भन्नुपर्दा, एउटा अनुशासित, स्वच्छ, व्यवहारवादी र कहिलेकाहीँ असम्झौतावादी सत्तारूढ दल मार्फत निर्माण भएको हो सिङ्गापुर। अब काङ्ग्रेसको के भयो हेरिदिँदा पुग्दछ। हामी कहाँ प्र्याक्टिसनरहरू पनि हुनुहुन्छ हामी, र मलाई त्यति थाहा छैन, तर परबाट हेर्दाखेरि मैले जे देख्दछु त्यो कुरो चाहिँ मैले भन्छु, किनभने अब हामीसँग नेताहरू पनि हुनुहुन्छ। अहिले चाहिँ संसारमा केही पार्टीहरू, त्यो बेलाको नेपाली कङ्ग्रेस भनेको अनयुजुअल पार्टी हो, आउटस्ट्यान्डिङ पार्टी हो, कम्पेरेबल पार्टी थिएन त्यो। किन थिएन भने न भुटीभाङ पैसा थियो, न चाहिँ कार्यकर्ताहरू थिए, न त मान्छे जीवन उत्सर्ग गर्ने मान्छेहरू थिए। घर दैलोकै आधारमा एउटा सङ्गठन बनेको थियो, विगत थिएन र जसले नेतृत्व लिएको थिए उसलाई देशको यो धेरै कुरा थाहा नै थिएन। बीपी आफैले भन्नुभएको छ, नेपाल त मैले पछि पछि बुझेको हो। र त्यो कुरो नेपाल नबुझे पनि कमिटमेन्टको कुरा कति महत्त्वपूर्ण थियो भन्ने कुरा मात्र मैले सम्झाएको। आज पनि हामीसँग न्युजिल्यान्डमा एउटा लेबर पार्टी छ, न्युजिल्यान्ड नेसनल पार्टी छ, त्यो बेलाको कङ्ग्रेस जस्तो। कङ्ग्रेसबाट धेरै कुरा सिके होलान्, तर उनीहरू धेरै अगाडि बढिसके। हामी स्वेडेनमा सोसल डेमोक्रेटिक पार्टीको कुरा गर्छौँ, त्यो बेला पनि असाध्यै महत्त्वपूर्ण थियो। आज उनीहरू संसारको एउटा अद्वितीय पार्टी छन् र नेपाली काङ्ग्रेसभन्दा उनीहरूको विरासत त्यति बलियो छैन। त्यस्तै जर्मनीको मैले देख्दछु सिडियु, सिएसयु, एसपिडी, ग्रिन्स जति भन्दछन्, यी सबै पार्टीहरू गठबन्धन संस्कृतिका आधारमै चाहिँ देश चलाए, तर उनीहरूले मूल्य मान्यतामा कठोर अनुशासन कसरी कायम गरे, कसरी अनुसन्धान, उम्मेदवार विकास र अधिनायकवादी इतिहासपछि संवैधानिक प्रतिबद्धता स्वतः अपनाउँदै गए, त्यो पनि एउटा आजको जुन अवस्थामा पनि उनीहरू चलिरहेका छन् र हामीलाई सिकाउने अवस्थामा छन्। हामीले पनि हेऱ्यौँ भने केही न केही सिक्छौँ होला। अझ ताइवानको त धेरै सङ्घर्षको इतिहास छ, चुनौती पनि धेरै छ। यो ताइवानको डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी पनि त्यो हामी देख्दछौँ, उनीहरूभन्दा हामी अहिले धेरै हदसम्म राम्रो भइसकेका छन्। त युवा पार्टीका रूपमा उनीहरूको अनुभव पनि हामीलाई धेरै काम लाग्दछ। त यो सबैलाई हेर्दा यी सबै पार्टीहरू यो फ्रिडम इन्डेक्समा पार्टीहरूको इन्स्टिट्युसनलाइजेसन र प्रोग्रेसका कुराहरूमा किन यति अगाडि गए भन्दाखेरि दुई चारवटा कुराहरू म चाहिँ टु the point म भन्छु। जस्तो पहिलो, व्यक्तिगत के अरे पार्टी व्यक्तिमा आधारित होइन, कार्यक्रममुखी हुनुपर्दछ। अब कार्यक्रममुखी पार्टी हेर्नुहोस्, नेपाली काङ्ग्रेसको पहिलो मैले अघि फाउन्डेसनल आदर्श भने, पहिलो त्यो आदर्श के थियो भने मैले बिर्सिन्छु भनेर यहाँ लेखिरहेको छु, हेर्नु, जनताको सार्वभौम सत्ता अननिगोसिएबल, राणाशाहीको अन्त्य, त्यो भनेको चाहिँ इलेजिटिमेट पावरको अन्त भनेको। त्यस्तै हामी देख्दछौँ बहुदलीय संसदीय शासन प्रणाली, उत्तरदायी शासन व्यवस्था, संवैधानिक राजतन्त्र, स्वतन्त्र न्यायपालिका, मौलिक अधिकार, अनि यी सबैलाई बीपीको 15-16 सालमा आएपछि अनि कठोर चाहिँ तपाईँको एउटा फर्मुलेसन गरिएको थियो, जसलाई हामीले राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भनेर अहिलेसम्म बुझिरहेका छौँ। अब त्यो फर्मुलेसन कहाँ गयो?
समाजवाद हाम्रो दर्शनशास्त्रमा छ, हेर्नु पर्यो। आज कृषिको कुरो, कृषिका लागि कत्रो लडाइँ गरेको छ पार्टीले। आज पार्टीको एजेन्डामा कृषि र कृषक छन्? नेपालमा किसान सङ्गठन कुन रूपमा छ हामी हेऱ्यौँ भने थाहा पाउँछौँ। र त्यो हाम्रो एउटा जुन परिस्थिति छ, त्यो परिस्थिति आएको कारण किन हो भने, किनभने ग्रासरुटसँग हामी सम्बन्धित हुन सकेनौँ। अब सानो सानो स्कुल कलेज, यो पाठशालाका कुराहरू, मलखादका कुराहरू, किसानको चाहिँ यो पठन पाठन कसरी उनीहरूलाई स्कुल पुर्याउने भन्ने कुरो या कृषि कार्यलाई कसरी डिग्निफाइड बनाउने भन्ने कुरो छँदै छैन। पहिलो त जुन सुवर्ण शमशेरले प्रस्तुत गर्नुभएको बजेट थियो त्यो हेऱ्यो भने झलझली हुन्छ, झलझली देखिन्छ। आज पनि हिजोभन्दा हाम्रो आम मान्छेको परिप्रेक्ष्यमा हाम्रो देशको ग्रासरुट सिचुएसन चेन्ज भएको छैन, केही पनि भएको छैन। यो माथि माथिको कुरा भए, मुनि मुनिको कुरा भएनन्। अनि अब त्यो फाउन्डेसनल प्रिन्सिपल जस्तै ल्यान्ड टु the tiller कहाँ गयो हामीले भन्नै छोड्यौँ। अब नेपालको विकास भनेको हाम्रो 56,000 वर्ग किलोमिटर जुन चाहिँ ल्यान्ड छ, त्यो ल्यान्डको विकास भएन भने नेपालको विकास हुँदैन, नेपालमा रोजगारीको सिर्जना हुन सक्दैन। आज हामीले देखिरहेको छौँ कि पार्टीले आफूलाई पोजिसनिङ गर्दा दीर्घकालीन सोच्नु पर्दछ। सत्तामुखी भएपछि अनि के हुन्छ भने त्यो चाँडो चेन्ज हुन्छ, किनभने कोलिसन इन्ट्रेस्टहरू ड्युरेबल हुँदैनन्, काहीँ पनि हुँदैनन्। त त्यो मूल्य मान्यताहरू चाहिँ ड्युरेबल हुन सक्छन्, तिनीहरूलाई कसरी कायम गर्ने भन्ने कुरो हामीले हेर्नुपर्दछ। त यो जुन मूल मुख्य यी फाउन्डेसनल प्रिन्सिपलहरूको हकमा हामीले पहिलो कुरो पार्टी व्यक्तिमा आधारित होइन, कार्यक्रममुखी हुनुपर्छ। त्यसो भयो भने व्यक्ति आउँछन् जान्छन्, तर कार्यक्रमले निरन्तरता पाउँछ। हामी राष्ट्रिय लोकतन्त्रको माग गर्नु अघि दलभित्र लोकतन्त्र चाहिन्छ। त्यो दलभित्रको लोकतन्त्र हाम्रो धेरै पहिले अवरुद्ध भएको हो, अब बरु चर्चा हुन लागेको छ। दोस्रो र तेस्रो पुस्ताका नेताहरू तयार हुनुपर्दछ कि पार्टी सधैँ केवल मैले नेतृत्व गर्ने हो भनिदियो भने अनि लिडरसिपको जुन एउटा कोर भ्याल्युमा कम्प्रोमाइज हुन्छ, त्यो हामीले कि पार्टीभित्र नीतिगत इकाइ पनि हुनु पर्यो। अनि पार्टीको नीतिगत इकाइ हाम्रो नेताको दृष्टिकोण यस्तो छ भन्ने आधारमा छैन कि हुँदैन कि कसरी हुनु पर्यो भने कि हाम्रा नेताहरूले यसरी सोच्नुपर्छ भनेर। त्यस्तै अनि जुन डिफिट छ, हारेको कुरालाई कि यो डेमोक्रेटिक लेजिटिमेसीको हिस्साको रूपमा मान्नु पर्यो। हामी किन हार्नु पर्यो? एउटा कुनै पनि किसिमको आधार नभएको, बेस नभएको, अनुहार देखाउन नसक्ने, पब्लिकमा बोल्न नसक्ने, बोले पनि आर्टिकुलेसन नभएको एउटा पार्टीले कसरी यत्रो चाँडो, यति चाँडो, यति रिमार्केबल काम गर्यो?